प्रस्तुत गरेर जानुभएको छ। त्यसै गरी अलिकति केही बाँकी रहेको पनि छ, खड्काज्यूले भन्नुहुनेछ। र त्यसै गरी आजका सभापति र अर्घाखाँची सम्पर्क समितिका अध्यक्ष राजु खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सबैभन्दा पहिला म साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यो खाली भएका ठाउँहरूमा बसिदिनुहोस्, किनकि बस्नु जति आनन्द उठ्नु हुँदै हुँदैन। प्लिज सबै साथीहरू बसिदिनुहोस्, म यो अनुरोध गर्न चाहन्छु। आज यस अर्घाखाँची सम्पर्क समिति युएई जो तपाईहरूलाई यहाँसम्म खिचेर ल्याएको छ, मलाई तपाईहरूसम्म पुर्याउन रहर दिएको छ, एउटा चाहना दिएको छ। यो अर्घाखाँची सम्पर्क समितिको चौथो अधिवेशनमा आज हामी एभरेस्ट हलमा सबै उपस्थित भएका छौँ। म सभापति भएको कारणले सुरुमै बोल्नु त नपर्ने हो, तैपनि म केही कुराहरू अवगत गराउनको लागि नेपालबाट पाल्नुभएका विशेष अतिथिहरूबाट, विशेष अतिथि पनि यहाँ साथीहरू हुनुहुन्छ र प्रमुख अतिथिबाट केही कुराहरूको उत्तर पनि म खोजिरहेको हुनेछु। तसर्थ त्योभन्दा अगाडि नै मैले समय मागिरहेको छु। सबैभन्दा पहिला म अर्घाखाँची सम्पर्क समितिले गरेको जुन कार्य गतिविधि थियो सचिवज्यूबाट र आर्थिक कार्य जुन विष्णुजीले बताउनुभयो, त्यसबाट बुझिसक्नु कि संस्था माइनसमा छ भन्ने कुरा। भनेपछि हामी कसरी यहाँसम्म पुगिरहेका रहेछौँ, कसरी सामाजिक कार्यहरू गरिरहेका छौँ भन्ने तपाईँले केही न केही त अनुभव गर्नुभयो भन्ने मैले महसुस गरेको छु। आज यस अर्घाखाँचीवासीहरूको निम्तोलाई स्वीकार गरेर तपाईँ हाम्रा कुराहरू सुनिदिनको लागि नेपालबाट पाल्नुभएका अर्घाखाँचीका कुनै पार्टीका नभएर म अर्घाखाँची समग्र अर्घाखाँचीका नेता भनेर चिन्न चाहन्छु। हामी विकास प्रेमी भन्न पनि चाहन्छौँ। अर्घाखाँची जिल्लाको मात्र एउटा त्यस्तो नेता जसले सिङ्गो नेपालको उप प्रधानमन्त्रीसम्म पुग्नलाई सफल हुनुभएको छ। त्यो सफल, त्यो साथ कहाँबाट मिलेको? तपाईँ हाम्रो एकताबाट हो। भनेपछि हामीलाई आज उहाँ चाहिएको छ। यो मानेमा होइन कि उहाँ कुनै राजनीतिक दलको हिसाबले चाहिएको होइन। हामी अर्घाखाँची समग्र अर्घाखाँचीलाई परिवर्तन गर्न चाहन्छौँ। समग्र अर्घाखाँचीहरू जुन आज यो भिडमा हामीहरू कोचाकोच भएर बसिरहेका छौँ, जुन किसिमले हामीले दुःख कष्टहरू सहिरहेका छौँ, यस्तो अवस्था भोलि नआओस् भनेर हामीले यो प्राङ्गणमा उपस्थित भइरहेका छौँ। म यहाँ भनिरहँदा सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि दुईवटा चिज मात्र संसारमा पटक पटक मिल्दैन, एउटा कुरो समय र अर्को कुरो बोली। ती दुई चिजलाई जसले सुन्यो र सदुपयोग गर्यो त्यो मान्छेको जीवन सदैव सफल, खुसी र समृद्धि हुन्छ भन्न चाहन्छु। वास्तवमै हामी भनिरहन्छौँ के हो समाजसेवा, के हो, किन संस्थाहरू खोलिन्छ, के को लागि हो त, के सधैँ खादा र दोसाला ओढ्नको लागि मात्रै हो त, के जहाँ गएर पनि बोल्नको लागि मात्रै हो त भन्ने कुराहरूलाई अर्घाखाँची सम्पर्क समितिले चिर्दै अर्घाखाँचीका हरेक कुना कुनामा चाहे त आगो लागोस्, चाहे पहिरो जाओस्, चाहे कुनै दुःख होस्, चाहे कसैको खुट्टा फ्र्याक्चर होस्, त्यो मात्रै नभएर युवामा पनि चाहे कोही महिलाहरू, चाहे कोही पुरुषहरू, जस्तो पनि अवस्थामा अर्घाखाँची सम्पर्क समिति पुगिरहेको छ। त्यो तपाईँहरू सबैलाई अवगत भएको कुरा हो। तपाईँहरूले सामाजिक सञ्जालको कतिको प्रयोग गर्नुहुन्छ र कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा तपाईँहरूको जिम्मा हो। त्यसलाई राम्रो हिसाबले सदुपयोग गर्नुभयो भने त्यसबाट सबै चिजहरू राम्रो राम्रो छन्। जसरी भनिन्छ फुलेको आँखामा फुलै संसार भनेपछि देख्ने नजरियाले मात्र हामीलाई समाज परिवर्तन कसरी गर्ने भन्ने कुरा सिकाउँछ। अब यति भन्दै मैले खास यहाँ उपस्थित हुनको खास कारण के हो भन्दा आज धेरै साथीहरूलाई मैले धेरै समयपछि यही कार्यक्रममा देख्न पाएको छु। मलाई याद छ 2004मा साथीहरूले एउटा अर्घाखाँची सम्पर्क समिति खोल्नुभयो, त्यसपछि बिचमा कता रह्यो त्यो मलाई थाहा छैन, किनकि म युएमै थिएँ, तर पनि म सङ्घ संस्था मलाई जरुरत पर्दैन जस्तो लाग्थ्यो। मलाई लाग्थ्यो मलाई म सम्पन्नशाली छु, सङ्घ संस्थाहरूको किन आवश्यकता। तर जब बुझ्छ मान्छेले, जब मान्छेले आफूलाई सामाजिक प्राणी भनेर बुझ्छ, तब सधैँभरि मान्छेले आफूलाई होइन आफ्नो अगाडि भएको व्यक्तिको बारेमा सोध्छ र संस्थामा लाग्नु नै पर्छ। सामाजिक प्राणी भनेर मान्छेलाई त्यसै भनिएको होइन, समाजको लागि गर्नको लागि भनेर नै, समाजको लागि केही गर्नुपर्छ भनेर नै हरेक मान्छेहरूलाई सामाजिक प्राणी भनेर भनिन्छ। त्यस अर्थमा पनि बुझ्न सकिन्छ। मलाई यहाँसम्म पुर्याउने, यहाँसम्म भन्नाले कहाँसम्म त, म राजु खड्का आज तपाईँहरूको अगाडि एउटा सभापतिको हैसियतले उपस्थित भएको छु। म कुनै नेता होइन, कुनै ठुलो विद्वान होइन, कुनै पिएचडी डक्टर गरेर दुबईमा आएर कुनै बिजनेस गर्न सेट भएको मान्छे होइन, तपाईँ जस्तै मान्छे हो। तर यहाँ आएर जुन एउटा कुराहरू, जुन एउटा अनुसार अनुभवहरू, जुन एउटा सेयर गर्ने वातावरण दिनुभएको छ, तपाईँहरूले सिकाएको, मैले आज मेरो मुखबाट बोलेको जवाब हरेक शब्दहरू तपाईँहरूले सिकाएको, तपाईँले देखाएको मार्गदर्शनको त्यो एउटा उपज हो।
र यति भनिरहँदा उहाँले हाम्रो घनश्यामजीले 2015-17 को कार्य समितिले जुन के के कामहरू गर्यो, के के उपलब्धि गर्यो भन्ने कुराहरू उहाँले बताउनु भयो। तर म त्योभन्दा पहिला अर्घाखाँची सम्पर्क समिति के थियो, कहाँबाट यहाँसम्म आयो, कहाँबाट अर्घाखाँची जिल्लाबाट यहाँ आएका लगभग 6500, मैले अनुमान गर्दाखेरि 6500 अर्घाखाँचीवासीहरू योमा छौँ र त्योसम्म कसरी पुग्न सकिन्छ भन्दा अहिले युएको 5 प्रदेशसम्म कसरी पुग्न सक्यो, रासलखिमा फुजेरा जस्ता ठाउँहरूमा अर्घाखाँची सम्पर्क समिति कसरी पुग्न सक्यो, के को लागि पुग्यो र के गर्छ भन्ने कुराहरू सुन्न र त्यसलाई प्रयोगमा लिन अति जरुरी छ। र त्यो कहाँबाट आयो, यो सबैको उपज के हो, कसरी गन्थन भए यिनी चिजहरू, कसरी समेटिए यो वातावरणहरू, आज बोल्ने र सुन्ने मौका कसरी मिल्यो, अर्घाखाँची सम्पर्क समिति भनेर चिच्याइरहने जुन एउटा सबैको जवानमा सबैको मुखमा भएको शब्द कहाँबाट आयो भन्ने कुराहरूको रहस्य हामी यहीँ भएका चार पाँचजना साथीहरू हुनुहुन्छ, उहाँहरूको सबै क्रेडिट हो। त्यो then मेरो तपाईँको मात्र नभएर यो सबै वातावरण सिर्जना गर्ने हाम्रा केही साथीहरू हुनुहुन्छ। म सबैलाई सम्झन चाहन्छु आज। र 2011 साल जनवरी 13 को दिन म अर्घाखाँची सम्पर्क समिति युएको अध्यक्ष भएको थिएँ। लगभग 6 वर्ष पुरा भइसक्यो। दुबईमा त धेरैले आजीवन अध्यक्ष नै हो भन्न थालिसके, त्यस्तो अवस्थामा पुगेँ म। तर त्यो कसरी सुरु भयो भन्दाखेरि लगभग 2010 को डिसेम्बर महिनामा हामी चाहिँ चारजना साथीहरू, सम्राटजी हुनुहुन्छ उहाँ, अनि प्रकाशजी हुनुहुन्छ, चिरण केसी, रविजी हुनुहुन्छ, चारजना साथीहरूले मलाई चाहिँ एउटा बुधबार जुम्मा रात भन्ने छ नि त, दुबईमा जुम्मा रातमा चाहिँ बसौँ खाउँ भनेर बोलाउनु भयो। त्यति बेला होइन अर्घाखाँची सम्पर्क समितिलाई पनि केही गर्नुपर्छ भनेर हामीले चारजना व्यक्तिले चिरञ्जीको घरमा टेबलमा बसेर अर्घाखाँची सम्पर्क समितिलाई जन्माउनु पर्छ भनेर उमाकान्त पत्रकार, अब उमाकान्त पाण्डे पत्रकार भनेर जसलाई चिनिन्छ, जो चाहिँ हरेक चिजको खबर लेख्ने पत्रकार भनेर चिनिन्छ, उहाँलाई चाहिँ अर्घाखाँचीको मात्रै भन्नाले पनि होइन, युएमा रहेका 3.5-4 लाख नेपालीहरूको आवाजको एउटै मात्र पत्रकार उमाकान्त पाण्डे हो। एकचोटि ध्यान सुन्नुहोस् तपाईँहरूले। उहाँले अर्घाखाँची.कममा एउटा न्युज लेखेर जनवरी 13 को अर्घाखाँची सम्पर्क समिति युएको भेला हुँदैछ भन्ने एउटा न्युज लेखेर हामी चारजना साथीहरूले सल्लाह गरेर के कसरी अगाडि जाने भनेर यो यहाँ परेको के पार्क, क्रिक पार्कमा बसेर मलाई चाहिँ अध्यक्ष बनाएको थियो। उहाँ साथीहरूले के भन्नुभएको थियो त्यति बेला भन्दाखेरि मलाई याद छ, बोकेर ल्याउने मान्छे पनि हाम्रो यहाँ हुनुहुन्छ, हाम्रो रामु गिरे दाइ, उहाँले नै मलाई बोकेर ल्याउनु भएको दुबईसम्म। अनि समाज संस्था के को लागि, कसको लागि भन्ने कुराको त्यहाँबाट एउटा उपज भयो। भनिन्छ नि हामीहरूले पेट सफा रहे, आफ्नो पेट सफा रह्यो भने के हुन्छ, स्वास्थ्यकर जीवन हुन्छ। तर मन सफा भए के हुन्छ, आफ्नाहरू सफा सुग्घर रहन्छ, आफन्तहरूको नजरमा आफू सफा रहन सकिन्छ। तसर्थ यो समाजमा लाग्नुपर्छ। धनहरूले मान्छेहरू बाँच्दैन, कहिले पनि धनहरूले मेडिसिन मात्रै खान सक्छ, तर रोगहरूलाई उपज गर्न सक्दैन धनहरूले। सधैँभरि मान्छेको मन, हौसला, अर्थी, उपदेश र जुन आशीर्वादहरू हुन्छन् तिनीहरूले मान्छेको आयु दीर्घायु भइरहेको हुन्छ। त्यो जमर्कोबाट हामीले एउटा समिति बनाएर धेरै साथीहरूलाई जोड्ने कोसिस गरिरहेका थियौँ। गऱ्यौँ पनि, धेरै कामहरू गऱ्यौँ। अर्घाखाँची सम्पर्क समितिले नगरेको चिज भन्ने केही पनि छैन। कहीँ पनि गएर सोच्नु भने अर्घाखाँची जिल्लामा यदि कुनै पनि परिवर्तन सामाजिक सञ्जालबाट भएको छ या कुनै पनि चिजहरू, चाहे मन्दिर भनौँ, चाहे बाटो भनौँ, चाहे पुल भनौँ, अर्घाखाँची क्षेत्रमा केही पनि भएको छ भने त्यो अर्घाखाँची सम्पर्क समिति युएको then हो। अर्घाखाँची सम्पर्क समितिले बनाएका बाटाहरू हुन्। तिनी बाटाहरू कसरी उपज भए? तपाईँ हाम्रो विचारलाई एकता बनाएर भए। अर्घाखाँची जिल्ला के को लागि धनी छ थाहा छ तपाईँहरू सबै? हामीहरू अर्घाखाँचीवासीहरू के को लागि धनी? आफू धनी भए सबै धनी, नत्र को धनी भनेर भनिन्छ। तर होइन, अर्घाखाँची जिल्ला सबैभन्दा पहिला एकताको धनी छ, जो आज यो यहाँको परिचय हो। अर्को कुरा मनहरूको धनी छ, अर्को कुरा सामाजिक सद्भावहरूको धनी छ। अर्घाखाँची जिल्लालाई गरिब भन्न मिल्दैन, प्रकृतिहरूको धनी छ, दैविक किसिमका धार्मिक स्थलहरूको धनी छ। के छैन? इच एन्ड एभ्री मुमेन्ट, हरेक पाइला पाइलामा अर्घाखाँची सम्पर्क समिति त्यहाँसम्म पुग्न सक्यो भने धनी नै धनी छ। त्यसको लागि सिर्फ तपाईँ हाम्रो एकताको मात्र आवश्यकता पर्दछ। अर्घाखाँची सम्पर्क समितिमा म लागेपछि साथीहरूको सहयोग र साथले मैले चारजनाको मात्र हिजोको साथीहरूको मात्र नाम लिएँ, त्यसपछि धेरै साथीहरूले सहयोग गर्नुभयो। उहाँहरूको सक्रियताले अर्घाखाँची सम्पर्क समितिले सबैभन्दा पहिला अर्घाखाँचीबाट देशको 200 देशसम्म पुग्ने हाम्रो लक्ष्य थियो। देशको कुनै पनि राष्ट्रको, चाहे युरोप होस्, चाहे खाडी होस्, चाहे एसिया होस्, चाहे बङ्गलादेश होस्, कोही पनि हो, त्यो ठाउँमा पुगेको अर्घाखाँचीवासीलाई एक गर्नुपर्छ भनेर सबैभन्दा पहिला अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्च भनेको ढाँचा बनायो। रविलालजी क्रेडिट जान्छ, उहाँलाई ताली बजाएर धन्यवाद दिनुहोस्। उहाँको क्रेडिट सिर्जना गर्ने, बाटो देखाउने म हो, तर लिएर हिँड्ने म, तर बाटो देखाउनेलाई नै मैले गुरु मान्छु। अर्को कुरा, अर्घाखाँचीमा अहिले लगभग हाम्रो योजना अनुसार 185वटा विद्यालयहरू थिए।
सरकारी विद्यालयहरू त्यसमा चाहिँ विज्ञान र प्रविधिलाई अगाडि बढाउनुपर्छ। हामीले जस्तो खाडीमा आएर बेल्चा हान्नेहरू होइन, हाम्रा सन्ततिहरू भोलि बिहान ल्यापटप सिस्टमहरूसँग चल्न सक्नुपर्छ, साइन्टिस्टहरू बन्नुपर्छ, नासाहरूमा काम गर्नुपर्छ भन्ने सोचले हामीले अर्घाखाँचीमा आधुनिक शिक्षाको सिर्जना गर्यौँ। अर्घाखाँचीमा आधुनिक शिक्षा सिर्जना गरेपछि 6 महिनामा अर्घाखाँची जिल्लाका 11वटा स्कुलहरूमा 500 विद्यार्थीहरूले निःशुल्क कम्प्युटर शिक्षा पढ्न पाए। त्यो सब क्रेडिट तपाईँहरूको कसले गर्न सक्छ? चाहे धनी होस् चाहे गरिब होस्, तर मन मिले मात्र हरेकले त्यो ज्ञान पाउँछ भनेर हामीले प्राविधिक ज्ञानको एउटा विस्तार गर्यौँ। त्यो क्रेडिट पनि योहीका यही चौरहरूमा बसेर मैले र हाम्रा साथीहरूले, धेरै साथीहरूले सहयोग गरेर, हरेक देशहरूमा साथीहरूले सहयोग गरेर, हरेक स्कुलहरूबाट सहयोग गरेर हामी त्यो क्षेत्रसम्म पुग्यौँ। भनेपछि अर्घाखाँची जिल्ला सामान्य होइन। हामी यहाँ 50-100 बसेर हामीले आफूलाई वरिष्ठ मान्नु पर्दैन। हामी त एउटा कण मात्रै हौँ। हामी यहाँ बसेका 6500 युएमा भएका अर्घाखाँचीवासीहरूमध्ये यहाँ अहिले 100जना आउला, 100जना बसेर हामीले चाहिँ सबै सर्वे सर्वा गऱ्यो भने हामीले क्रेडिट लिनु हुँदैन। हामीले अर्घाखाँची जिल्लाको जसले पनि नाम लिउँछ त्यो अर्घाखाँचीवासीहरूलाई सम्पन्न, सुदृढ र विकसित गराउनको लागि, टोपबहादुर रायमाझी जस्ता नेताहरूलाई अगाडि बढाउनको लागि, सामाजिक क्षेत्रहरूमा हरेक व्यक्तिहरूलाई सेवा गर्नको लागि त्यस्ता व्यक्तिहरूका तिनीहरू भनेका सिँढी हुन्। तिनी सिँढीहरूलाई सही मानेमा सही ठाउँमा प्रयोग गर्ने भने हामीले चाहे जस्तो समाज बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। सबैले लेखेर ल्याए, मैले चिजहरू सम्झिन सकिँदैन नि भनेर मैले थोरै मात्रामा लेखेर ल्याएको छु। अब मैले के गरेँ भन्दै भन्दिनँ, मैले भनिरहेको छु अर्घाखाँची सम्पर्क समिति अर्घाखाँचीवासीहरूले के गरे भनेर भनिरहेको छु। मलाई थाहा छ, मलाई भर्खर मात्रै एउटा नेपाल सरकारले युवा प्रतिभा पुरस्कार पनि प्रदान गर्यो, त्यो पनि मैले क्रेडिट मैले आफूले लिएको छैन, त्यो तपाईँहरूको साथले नै हो। त्यही भएर मैले एकछिन रोक्न चाहेँ। हाम्रो कार्यवाहक राजदूतजी आउनु भएको छ, सबैले उठेर उहाँलाई चाहिँ हात स्वीकार गरिदिनुहोस्। अब बसिदिनुहोस्। अब हामीसँग सबै चिज भइसक्यो लगभग। हाम्रो गाउँठाउँका अभिभावक पनि आउनुभयो, दुबईमा बसेर 4 लाख नेपालीहरूलाई हेर्ने राजदूत पनि आउनुभयो, कार्यवाहक राजदूत नेत्रबहादुर खण्डनजी, उहाँलाई सबैले ताली पड्काएर स्वागत गरिदिनु होला। अब सबै कुराहरू उठ्छन्, एक एक गरेर उठाउनुपर्छ। हामी त्यसैको लागि उहाँहरूलाई बोलाएको। हामीले सङ्घ संस्थालाई भन्दा पनि अभिभावकलाई बोलाउनु कारण के भन्दा रुने ठाउँ कहाँ, घर गएर अब त्यही खानु नदिए बङ्गलामा गएर रुने त हो। त्यसैको लागि हामीले उहाँहरूलाई बोलाएका छौँ। आज हामीहरू कुराहरू राख्छौँ, उहाँहरूले पनि हामीहरूलाई सकेको प्रत्युत्तर दिनुहुन्छ भन्ने लाग्छ। तर म यति उदाउँदै सबैभन्दा पहिला सबै साथीहरूलाई अझै पनि बसिदिनुहोस् भन्न चाहन्छु, नआत्तिनुहोस्। हामीसँग समय छ, आजको दिन मात्रै हो, शुक्रबार पटक पटक यो अवसर आउँदैन। भोलि चौरमा 10जना भेट्न सकिन्छ, होटलमा गएर 4जना भेट्न सकिन्छ है। त्यही भएर आजको दिन भने सुन्ने सुनाउने सबै चिज गर्ने चिज हो, तसर्थ सुनौ। अब हामी अर्घाखाँचीवासीहरूले त्यहाँभन्दा अलग उहाँले सुनाउनु भएको छ के गर्यो त भन्ने कुरामा तपाईँहरूको क्रेडिट हो, त्यही भएर सुन्नुहोस् है तपाईँहरूले के के गर्नुभयो भन्ने कुरा म सबैलाई भनिरहेको छु। सबैभन्दा पहिला अर्घाखाँची सम्पर्क समिति युएले चाहे देशमा होस् चाहे प्रदेशमा होस्, शिक्षा स्वास्थ्य सबैभन्दा ठुलो जो मानव जीवनको लागि सबललाई सक्षम बनाउने जुन एउटा योजना हुन्छ, स्वास्थ्य र शिक्षा नै हो। त्यसैको लागि हामीले सधैँले पहल गऱ्यौँ। मैले भनिसकेँ, आधुनिक शिक्षाको कुरा गरिसकेँ, हामी शिक्षामा गइसकेका छौँ, प्रविधिहरूको विकासको बारेमा पनि कुरा गरिरहेका छौँ। अब हामी स्वास्थ्यतिर पनि लाग्छौँ। सबैभन्दा पहिला मैले एउटा सानो घटना पनि सुनाउन चाहन्छु। थाहा छ हामी यहाँ धेरै, किनकि आफूलाई पीडा नपरुन्जेलसम्म थाहा हुँदैन क्या पीडा भन्ने के हो। त्यही भएर अरूको कहिलेकाहीँ अरूको कमजोरीमा मजाक उडाउने पनि हामीहरू, अरूकै अपाङ्गो देखे पनि होइन बाङ्गो रहेछ भनेर मजाक उडाउनेहरू पनि हामी हो। कोही मान्छे कालो रहेछ भने काले भनेर जिस्काउने पनि हामीहरू हो, होइन? यो सबै चिज गर्ने हामीहरू हो, तपाईँ हामी हो, अरू कोही पनि होइन। समाज चाहे बिगारो चाहे बनाओ, त्यो सबै हाम्रो जिम्मा हो, हामीले नै गरिरहेका चिजहरू हुन्। त्यही भएर सोचियो भने सबै राम्रो, सोचिएन भने सबै नराम्रो। तर म सम्पर्क समितिमा लागेपछि गरेका केही चिजहरू यहाँ चाहिँ सेयर गर्न चाहन्छु जो चाहिँ गरेका थिए। केही थियो प्रसङ्ग। म केही समय पहिला अर्घाखाँची छुट्टीको बेला गएको थिएँ र म केही त्यही दौरानमा हस्पिटल एकचोटि भिजिट गर्न गएँ। मतलब त्यहाँ कोही बिमारी थियो, मैले भेट्न भन्न गएँ। जाँदाखेरि त्यहाँ स्वास्थ्य मान्छे आएर बिमारी हुने अवस्था रहेछ, मच्छर उस्तै लाग्ने, बिमारीहरू तल भुइँमा सुतिरहेका है, केही पनि नचल्ने, कस्तो अवस्था के। पैसा तिरेर पनि हाम्रो नेपालको सरकार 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 भनिन्छ, तर के गर्ने, मैले मेरै बच्चा बच्चाहरूलाई सरकारी स्कुलमा पढाएको छैन, राम्रो पढाइन भनेर सरकारलाई त हामीले हेला गरिरहेका छौँ। त्यही भएर त्यो हामीले दोष पनि हामीले ल्याउनुपर्छ। सरकार सुधार्ने हामी हो, सरकारले त्यहीका ती औजारहरूलाई प्रयोग नगर्ने हामी हो। त्यसैले त्यसलाई प्रयोग गर्नुको लागि अब अगाडि बढ्नु पर्यो भनेर हामी लागिरहेका छौँ। र त्यसै अवस्थामा जब स्वस्थ मान्छे हस्पिटल आएर बिमारी हुन्छ, त्यो देखेपछि होइन यो हस्पिटलमा चाहिँ बेडहरूको अति आवश्यक छ भनेर हामीले चाहिँ मैले एउटा फेसबुकमा स्ट्याटस लेखेँ, साथीहरू सहयोग गरिदिनुहोस् भनेर। हाम्रो विष्णु खड्काजी हुनुहुन्छ, उहाँले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँ जस्ता समाजसेवीहरूको हातले मैले तुरन्त त्यहाँ गएर होइन यो भोलिको भोलि यिनी बेडहरू जति पनि भुइँमा सुतेका बेडहरू छन् यसलाई चाहिँ तुरन्त चेन्ज गर्नुपर्छ भनेर 10वटा बेड एक हप्ताभित्र हस्तान्तरण गरियो। त्यो सबै तपाईँहरूको सहयोगले नै भएको एउटा कुरा। अर्को कुरा, अर्घाखाँची जिल्लामा थाहा छ आजकल लगभग फेसन पनि बनिसकेको छ, अलिकति सामान्य बिमारी भयो भने सहयोग उठाउने भन्ने चलन बढिरहेको छ। त्यो हामी सबैले रोक्नुपर्छ। भर्खर पनि यहाँ मृगौला पीडितको कुरा आइरहेको छ, नेपाल सरकारले पनि स्वास्थ्य क्षेत्रमा लगानी गरिरहेको छ। अब त्यसलाई हामीले कसरी त्यो एडभान्टेज, त्यो लाभ कसरी उठाउने भने तपाईँ हाम्रो जिम्मेवारी हुँदाखेरि सचेत नागरिकहरूले त्यो विषयमा आवाज उठाउने र त्यो सम्बन्धित निकायसम्म हामीले पुर्याउनुपर्छ त्यो आवाजलाई। र त्यो फाइदा जुन सरकारले दिएको छ उपचारको लागि, त्यो हाम्रो छरछिमेकहरूले हाम्रो गोजीबाट उठाएको पैसाले नभई नेपाल सरकारले दिएको अनुदानको हिसाबले चाहिँ गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई चाहिँ यो सूचनाको रूपमा प्रवाह गर्न चाहेँ र यो विषयमा आवाजहरू उठाउन मौका मिल्दाखेरि। त्यसै गरी हामीले पुलहरू बनाउँदा पनि थाहा छ हाम्रो अर्घाखाँचीको अवस्था भनेको एउटा पुल बनाउँदाखेरि 3 वर्षसम्म लागेको पनि कथाहरू छन्। बनाउँदा बनाउँदै बाढीले लगेर फेरि त्यस्तै भएका अवस्थाहरू पनि छन्। तर त्यस्तो त गर्नु भएन, हामीले किन आवश्यकताहरू त हाम्रै हुन्, हामीले नै पूर्ति गर्नुपर्छ भनेर एउटा चाहिँ त्यो कुरामा युवा परिषद भनेर गठन गरेर त्यहाँ एउटा झोलुङ्गो पुल राखेको थियो। त्यो पनि बदमासहरूले अर्को दिन डाँडा साँडा सबै निकालेर लैरहेछन्, त्यस्तो अवस्था छ। अब त्यस्तोमा हाँस्नेहरू फेरि हामीले आफ्नै अवस्था छ, त्यो पनि कुरा होइन र। त्यही भएर त्यहाँसम्म पनि हामीहरू समाजलाई कसरी चेतना बनाउने, कसरी समाजलाई सचेत बनाउने भन्ने हामीले सोच्न जरुरी छ। त्यसै गरी हामीले अर्घाखाँची वासीहरूले युमा बसेर सामाजिक काम गरेको र त्यो सबै सकारात्मक छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर नेपाल सरकारको राष्ट्रपतिबाट चलेको पुलिस my friend, प्रहरी मेरो साथी भन्ने अभियानको लागि म त्यति बेला अध्यक्ष भएको हुँदाखेरि नेपाल प्रहरीबाट मलाई चाहिँ त्यसको अर्घाखाँची जिल्लाको नेतृत्व दिएको थियो। त्यो सबै काम अब तपाईँहरू मिलेर हामीहरू मिलेर गर्नुपर्छ भनेर म आज तपाईँहरूलाई त्यो मलाई दिएको जिम्मेवार तपाईँहरूसँग पुर्याउन चाहेँ। त्यो तपाईँले स्वीकार गरेर अगाडि बढाउने काम तपाईँ हामी हो। त्यसै गरेर आगोलागीको लागि जुन एउटा विवरण पेश भयो, तपाईँलाई थाहा छ आगोलागीबाट एकजना महिलाको पनि मृत्यु भएको थियो। उहाँको बिचरा 3वटा छोरीहरू, आर्थिक स्थिति कमजोर, पढाइ बलिवान भविष्य के होला तिनीहरूको, चलो मरे त मरिहाल्यो तर जिउँदा रहनेहरूको के छ भविष्य, हृदय बिताउने कुरा त भएन नि भनेर चाहिँ हामीले कृषि विकास ब्याङ्कमा उहाँको चाहिँ फन्ड कलेक्सन गरेर र उच्च शिक्षाको लागि भनेर त्यो चाहिँ एउटा हाम्रो जिल्ला प्रशासनका अधिकारी सिडिओ, सहायक सिडिओ, त्यति बेला चाहिँ हाम्रो गुल्मीका सहायक सिडिओ हुनुहुन्थ्यो चिरञ्जीवीजी, उहाँसँगको समन्वयमा हामीले चाहिँ त्यो हस्तान्तरण गरेका थियौँ। त्यसै गरी अर्घाखाँची जिल्लालाई अब यो मृगौला ब्लड क्यान्सरमा मात्र नभएर शिक्षा क्षेत्रमा पनि गरिसक्यो, स्वास्थ्यमा पनि गरिसक्यो भनेर अब चाहिँ त्यसलाई खेलकुदमा कसरी अगाडि बदलाव लगाउन सकिन्छ भनेर अर्घाखाँची युवा परिषदले प्रत्येक वर्ष भलिबल जुन एउटा आयोजना गरेछ त्यसमा पनि हामीहरू सधैँ कन्ट्रिब्युसन रहिरहेको हुन्छ, त्यो तपाईँलाई जानकारी गराउन चाहेँ। त्यसै गरेर मैले फेरि पछि एक दिनको जुन कथा मैले भनिरहेको छु यो कथा नभएर वास्तविकता हो, कहीँ पनि आधारित कथा पटकथाहरू पिक्चर लेख्न थालेको होइन, म फिल्म लेख्न पनि थालेको होइन। अर्घाखाँची जिल्लाकै अस्पतालकै म फेरि पुनः त्यो ठाउँमा आएँ। एक दिन म मेरो सासुआमा बिमारी हुँदाखेरि त्यहाँ गएको थिएँ, अक्सिजन लाउँदै हुनुहुन्थ्यो, अकस्मात लाइन गयो। अब के हुन्छ, अक्सिजन गयो, अब अक्सिजन आउँदैन भनेपछि मान्छेको जीवन के हुन्छ, कति तडपिन्छ होला। हामीले 1 मिनट मात्रै पनि एउटा फिस माछालाई पानीबाट निकाल्यो भने कति तडपिन्छ, जहाँ उसको एउटा लगाव हुन्छ, जीवन हुन्छ। अक्सिजन हामीलाई त्यस्तै हो, थाहा छ। त्यस्तो अवस्थामा के हुन्छ भनेर नेपाल सरकारले सोचेन भने अर्घाखाँची जिल्लामा सधैँ बिजुली आउँछ जहाँ भन्छ, कहिले लोड सेडिङ नभएको जिल्ला पनि अर्घाखाँची हो, तर गयो भने कहिले आउँछ भन्ने कुरो पत्ता नभएको जिल्ला पनि अर्घाखाँची नै हो। तर त्यसको बारेमा पनि अहिले धेरै सुधार भइरहेको छ र त्यो अवस्था देखेर होइन हामीले चाहिँ सोलर लगाउनुपर्छ भनेर नेपाल सरकारसँगकै समन्वयमा 11 लाखको सोलर लगाइयो, जसमा मलाई जिम्मेवारी 3 लाख रुपियाँको दिएको थियो। नगरपालिका प्रशासन र जीविसले सहयोगबाट हामीले 11 लाखको सोलर लगाएर अहिले अर्घाखाँची जिल्लामा जति बेला लाइन जोस् नजोस् हाम्रा आफन्तहरू हामीहरू कोही पनि अवस्थामा अक्सिजन नजलाइसन जस्ता त्यो सिस्टमबाट हामी टाढा रहन पर्दैन। त्यसको लागि धेरै साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सबैलाई तपाईँले एकचोटि thank you भन्नुपर्छ। भोलि तपाईँहरू पनि जानुपर्छ, एकचोटि ताली पड्काइदिनुहोस्, अल्छी नगर्नुहोस्। ताली पड्काएर के जान्छ र, ती जहाँ सधैँ पड्काइरहेको चिज हो होइन र, नयाँ चिज त होइन नि त। डोनेट भनेको दान के गर्ने, पैसा छैन ठिक छ, मन छ, मन पनि छैन, शरीरमा जाँगर छ, गर्नुहोस्, वृक्षारोपण मात्र गर्नुहोस्, त्यो पनि सामाजिक काम हो। बुझ्नुहोस्, सामाजिक काम भनेको पैसाले मात्र गर्ने चिज। भर्खर मैले सुनिरहेको थिएँ, भर्खर हाम्रो साथीले मृगौला पीडितलाई सहयोग गर्नुहोस् भन्दाखेरि एकजना महिलाले त्यहाँ भन्दै हुनुहुन्थ्यो, जहाँ गए पनि कार्यक्रममा पैसै माग्छन् भन्ने मैले सुनेको थिएँ। हो, अब तपाईँले कति सहयोग गर्नु मलाई थाहा भएन, आज पनि गर्दैन, तपाईँले गर्नुभयो? त्यही त मैले भन्न खोजेको कुरा पनि त्यही हो। हामीले समाजमा यो सबैभन्दा ठुलो कुरा के हो थाहा छ? बोल्नु हो कि, तर व्यवहार छैन। मलाई पनि ब्लेम गरिरहेको छु, थाहा छ नि होइन? र मैले भन्नु खोजेको कुरा हामी कति दायित्व छौँ समाजप्रति, कति कर्तव्यबोध छौँ, कस्तो किसिमको कामहरू हामीले गरिरहेका छौँ। सिर्फ हामीले आफ्नो घर मात्र चम्काउन खोजिरहेका छौँ, तर घरबाट निस्केपछि डुवा आउँछ, गोरेटो आउँछ, बाटो आउँछ, त्यो उज्यालो भएन भने हामीहरू घरमा जति लाइट बाले पनि त्यसको के अर्थ? यदि हाम्रो समाजमा हाम्रा बच्चाहरूले, हाम्रा सन्तानहरूले सरर इङ्ग्लिस बोल्न जाने, तर अगाडिबाट उत्तर दिनेले दिन सकेन भने त्यो एजुकेसनको के फाइदा, केही छ? त्यही भएर जहिले पनि समाजलाई ऐनाको रूपमा हेर्नुहोस्, ऐनामा देखिने तपाईँ होइन समाज हो। त्यसरी हेर्नुहोस्, तपाईँले जति आफ्नो अनुहार हेरेर पाउडर, क्रिम, कपाल जति चिज मिलाइन्छ त्योभन्दा अगाडिको मान्छे जो देख्यो भने त्यसलाई पनि मिलाउनु पर्छ भनेर सोच्नुहोस्। ऐनालाई समाज सोच्नुहोस्, समाज परिवर्तन चुड्कीमा हुन्छ, चुड्की केही पनि चिज मिराकल म्याजिकले भएको होइन। दुबई पनि म आउँदाखेरि पुरै खोड गोरेटो बालुवै बालुवा थियो, अहिले यत्रा बिल्डिङ बने कसैले कल्पना पनि गर्न सकेको छैन। भनेपछि गरे सबै चिज सम्भव छ। अब मैले धेरै समय लिन चाहन्न, किनकि तपाईँ थाकिसक्नुभयो, मलाई थाहा छ। बसेर सुन्न अझै बोर लाग्छ, निद लाग्छ। कक्षामा 45 मिनट पढाउँदा त टिचरले 3-4 पटक सुत्ने हामी हौँ भने त अब यो सामाजिक कामहरू जो चाहिँ व्यवहारमा लागू हुन् कि होइनन् भन्ने कुरालाई सुन्न त धेरै गाह्रो छ, तर सुन्नुपर्छ। मैले दुईवटा मात्रै पहिला कुरा सुरुमै गरेको थिएँ, यदि समय र बोलीलाई जसले सुन्यो र व्यवहारमा परिवर्तन गर्यो त्यसको जिन्दगी समृद्धि, सफल, सुखी, खुसी सबै चिज। अब म हाम्रो चाहिँ हामीले अकस्मात यहाँ धेरै साथीहरूलाई थाहा नभएको अवस्थामा पनि टोपबहादुर रायमाझीलाई जसरी बोलाइयो, उहाँलाई चाहिँ एउटा जिल्लावासीको नाताले हामीले अब अर्घाखाँची जिल्लाका हाम्रा जुन अब उमाकान्त पाण्डेजीले भने जस्तो हाम्रा समस्याहरूलाई कसरी उहाँले हेर्नुहुन्छ त, हामी चाहन्छौँ हामीले रोजगार गर्ने ठाउँमा जहाँ गए पनि सहज वातावरण बनोस्, विदेशमा गए पनि हाम्रा चिजहरू सजिलै सुनिउन्। अब राजदूतावासबाट आउनु भएको छ, धेरै सदस्यहरू अहिले भिजिटमा आएका छन् साथीहरू। यहाँ अहिले लगभग यति यहाँ जब भएका मान्छे छन्, यसभन्दा डबल भिजिटमा छन्, त्यति छन्। त्यो साथीहरूलाई कसरी हामीहरूले चाहिँ यहाँ मिलाउन सकिन्छ त? के हामीले मिलाउन सकिन्छ कि त्यो गलत चिजहरू कि रोक्ने हो? 4-5 लाख खर्च गरेर आएका साथीहरू यहाँ आएर खाना नपाएको अवस्थामा हामीले चाहिँ गोजाबाट हात गर्न त तब सकिन्छ जब हाम्रो गोजामा पैसा हुन्छ। यदि हाम्रो पनि सेलेरी आएन भने त कहाँबाट कसरी समाजसेवा गर्ने त, होइन? भनेपछि त्यसलाई के गर्नु पर्यो? नेपालबाट आउने व्यवस्थाले कसरी एउटा कानुनी प्रावधानबाट गर्नु पर्यो र तिनी आउने साथीहरूलाई कसरी आफूसँग भएको क्वालिफिकेसन र स्किललाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई उहाँहरूसँग म्यासेज पुर्याउनु पर्यो भन्ने कुरा उहाँलाई चाहिँ अब राजदूतावासबाटै आउनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू नेत्रबहादुर टन्डनज्यूलाई मैले यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्घाखाँची जिल्ला अहिले त प्रदेश भइसक्यो, अब म चाहन्छु केही कुरा राख्न, त्यो हो कि हामीले गरिने श्रम, एउटा श्रमको लागि हामीले अर्घाखाँचीबाट काठमाडौँ आएर 2 रात 2 दिनसम्म बस्नुपर्ने अवस्था छ। हजारौँ पैसाहरू सकिरहेका छौँ, अब भित्रै गएर पनि घुस दिने अवस्था आइरहेको छ। त्यस्तो अवस्थामा नेपाल सरकारले के गर्छ त? हाम्रा माननीय लोकप्रिय नेता टोपबहादुर रायमाझीलाई यो उहाँहरूबाट के हामीले आशा गर्न सक्छौँ त? के हामी रहेका यो हलमा रहेका युवाहरू एक वर्षपछि आफ्नो जिल्लामा केही गर्न सकिन्छ भनेर फर्किने वातावरण छ? के नेपालको राजनीति त्यो हाम्रो बारेमा केही सोच्न सक्छ त? के हामीले सधैँ भोट र झन्डा मात्रै बोकेर हिँड्ने हो? केही छ एडभान्टेज? त्यो कुराहरू पनि आज आवाज उठाउन जरुरी छ। भन्न त उमाकान्तजीले भनिसक्नुभयो, यदि उहाँले यो काम गरे हामीले चाहिँ भोट दिन्छौँ भनेर। हामीले भोट बेच्ने होइन, कहिले पनि बेच्ने होइन। नेताहरू जस्तै हामीले जस्तै कर्म गरेका छौँ, नेताहरू पनि एउटा सामाजिक काम गर्ने व्यक्तित्वहरू, समाजसेवीहरू, उहाँलाई राजनीति रूपमा हामीले धकेलिरहेका छौँ। त्यही भएर हामी चाहन्छौँ अब यो युवाहरू फेरि अर्घाखाँची सङ्घर्ष समिति दुबईमा बोलाउनु नपरोस् टोपबहादुर रायमाझीलाई। म चाहन्छु यो भिड अर्घाखाँचीमै होस् र टोपबहादुर रायमाझीले सम्बोधन गर्ने त्यो वातावरण चाहन्छु म। हाम्रा अर्घाखाँचीबाट यहाँसम्म आएका अर्घाखाँचीवासीहरू कसैले कसैलाई चाकु हानेर कसैले ज्ञानको अभावमा भएका चिजहरू हुन्, प्रविधिको अभावमा हामीहरू बालुवासँग रमलिरहेका छौँ। त्यस्ता चिजहरूले हामीले कसरी समाजमा आफ्नो गाउँठाउँमा लगाउन सकिन्छ त भन्ने कुरा अबको लागि के हुन्छ त? कि हामी सबै कुनै पनि एउटा नेताको पछि लाउँदैमा त्यो सम्भव हुन्छ भने ठिक छ, नेपालको राजनीतिले लेखेर दियोस्, यदि म यो मेरो पार्टीले र मैले जितेँ भने हामी तिमीहरूलाई सबैलाई नेपालमा रोजगारी दिन्छु, या विदेश जान पनि सहज बनाइदिन्छु, या तिमीहरूको सन्तानलाई एजुकेसन दिन सक्छु, त्यसको लागि हेल्थ केयर बनाउन सक्छु भन्ने एउटा कन्फर्मेसन दियोस्। हामी चाहन्छौँ हर भोट होइन हर मन हाम्रो उनीहरूको लागि धड्किनेछ। अब त घाँटी सुरु, धेरै बोल्नु कलाकार साथीहरू पनि हुनुहुन्छ, धेरै समाजसेवी साथीहरू हुनुहुन्छ यहाँ। आज यो बोल्न सबै तपाईँहरूको शब्द मैले बोलिरहेको छु है। अब अहिले हाम्रो 5वटा क्षेत्रहरू विस्तार भइसके, अर्घाखाँची सम्पर्क समिति यही 5 ठाउँमा पुगिसक्यो। हिजो त हामी चोरमा 4जना मात्रै बसेका थियौँ, अहिले अर्घाखाँची जिल्लामा पदाधिकारी मात्र 200 भन्दा बढी भइसक्यो। भनेपछि अबको अर्घाखाँची सम्पर्क समिति कस्तो हुन्छ भनेर कल्पना समेत हामीले गर्न सकिरहेका छैनौँ। कति ठुला ठुला योजना ल्याउँछ भनेर हामीले यो चाहन्यौँ कि अर्घाखाँचीबाट यहाँ कलाकार आएर अर्घाखाँचीवासीहरूको गीतको, रोएको गीत, आमाको गीत, बाउको गीत त्यस्तो गाओस् भन्ने म चाहँदैन। त्यो म चाहन्छु तिनीहरूले हाम्रो अभिभावकहरूलाई आफ्नै समाजमा तिमीहरूको छोरा तिमीहरूको छोरी जो परदेशमा छ तिमीहरूको लागि नै कमाइरहेको छ भन्ने एउटा म्यासेज पुऱ्याउनु भन्ने चाहन्छु। र यहाँ भएका व्यक्तिहरू जसमा पनि प्रतिभा छ त्यसलाई यहीँ रहेका साथीहरूलाई चाहिँ सम्बोधन गरेर यहीँका कार्यक्रममा उनीहरू उपस्थित भएर त्यो चाहिँ दुःखहरू बिताउने काम गरोस् भन्ने चाहन्छु। अब चाहिँ छोटो गरौँ होइन, भोट लागिसक्यो तपाईँहरूलाई? अब भोट लागेको छैन भन्दा पनि यस्तो हुन्छ, समयलाई सबैले हेर्नुपर्छ। मैले भनिसकेँ टाइम एन्ड साउन्ड दुईवटा चिजहरू। अब म यहाँबाट बिदा हुन्छु, किनकि हाम्रो एकदम अग्रज मलाई सधैँभरि गाइड गर्ने अभिभावकको रूपमा हामी सबैको आशा, भोलिको आशा के हुन सक्छ त, के हामी सधैँभरि झोली बोकेर लाउरे हिँड्ने हो त भन्ने कुराहरूको प्रत्युत्तर दिन सक्ने, यहाँ आएर के हामी रुँदै बस्ने हो त भन्ने कुराहरूको प्रत्युत्तर दिन सक्ने कार्यवाहक राजदूतज्यू सबै यहीँ हुनुहुन्छ। यी गुनासाहरू तपाईँ हाम्रा समग्र रूपका गुनासाहरू यहाँ राख्दै मलाई हिजो यहाँसम्म पुर्याउन सहयोग गर्ने अर्घाखाँची सम्पर्क समिति युएका संस्थापक सदस्य, सल्लाहकार, पत्रकार र अहिलेसम्मका पदाधिकारीहरू, दुवै क्षेत्रीय समितिका सम्पूर्ण पदाधिकारीहरू, रासलखिमा क्षेत्रका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिँदै अब जुन सपना देखेका छौँ त्यो चाहिँ रासलखिमा, फुजेरा, अबुधाबी, शारजा दुवै 5 क्षेत्रहरू मिलेर केन्द्रले बलियो बनाएर तपाईँ हाम्रा सबै समस्याहरू सजिलै सहज सुन्ने हिसाबले चाहिँ अगाडि बढोस् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय सभापति राजु खड्काज्यू। हामीसँग समय अत्यन्तै छोटो छ। म छिटोभन्दा छिटो कार्यक्रम सक्ने प्रयासमा गरिरहेको छु र सबै साथीहरूले धेरै गर्मी भएको र धेरै बोर लागेको महसुस गरिरहेको छु र यसै गरी म कलाकार साथीहरूलाई निम्ताउन चाहन्छु। बसन्तजी रेडी हुनुहुन्छ? प्लिज।